राइडर एकदमै बिरामी हो। भयङ्कर लोट छ कि एक्सिडेन्ट भएछ के पालक पुलुत छ त सोल्टी त यार। भयङ्कर। भाइ साहब बवाली मजा आउँछ अन्डरपासमा त। Hello guys, good morning, welcome back to my new vlog guys. Guys फेरि सन्डे आइसकेको छ गाइस, आज सन्डे हैन। अब हामी चाहिँ सन्डे राइडलाई जान रेडी भइसकेका छौँ गाइस। केटाहरू पनि रेडी भइसकेका छन्, मदन अगाडि गएर बसिसकेका छन्, फोन आइसकेको छ, फोन गरेर सबै केटाहरू जपाउँदैछन्। फटाफट म पनि जान्छु हैन, लेट गर्नु भएन। टक्क आफ्नो सेटअप बब्बाल बब्बाल दामी भइरहेछ हैन, देख्न सक्नुहुन्छ। र बाहिर चाहिँ अहिले अँध्यारो छ, एकदमै अँध्यारो छ, बाहिर अँध्यारो छ। जाउँ केटा फटाफट केटाहरूसँग मिल्न जाउँ अनि निस्क्यौँ है त गाइस। ल गाइस, अब बवाल हुनेवाला चाहिँ भिडियो लास्ट हेर्नु होला। नयाँ आउनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु गाइस है त। जय शम्भु गाइस, फाइनली सन्डे राइडको लागि म निस्किसकेको छु है त। मदन अगाडि गएर बसिसकेका छन्, फटाफट केटाहरूसँग भेटौँ। अनि आज चाहिँ बाइकमा तेल पनि हाल्न छ, हिजो तेल हाल्दैन, आज तेल पनि हाल्न छ। फटाफट जाउँ केटाहरूसँग भेटौँ अनि तेल सेल पनि हालेर निस्क्यौँ है त गाइस। चलो गाइस, अँध्यारो छ, अलि एकछिनपछि मिलाउँला। राइट गाइस, हामी चाहिँ भेट हुने ठाउँमा मदनको त बत्ती बलिरहेको छ बाइकको, अरू केटाहरू चाहिँ आइसकेको छ। अझै एउटा को आएछ, सागर आएछन् कि विक्रम, विक्रम आयो क्या हो? ओ भाइ साहब आज त पहिले दिन वाह। फाइनल गाइस पुरै केटाहरू चाहिँ आज आइसकेको रहेछन्। आज त विक्रमले पुरा हेलमेटमा नाम, हाँ नयाँ हेलमेट, क्या बात है लड्के। ल गाइस प्रकाश यहाँनिर आउनु नि, प्रकाशलाई एकछिन भेट गरौँ अनि फटाफट निस्क्यौँ है त। अल राइट गाइस, हाम्रो चाहिँ सबै केटाहरू आइसकेका छन्। आज चाहिँ दिपक नआउने भयो, रेडी भएर आइसकेका छौँ है त। हामी चाहिँ राजचोक अन्डरपासमा आइसक्यौँ गाइस। भयङ्कर बिहान बिहानै यस्तो बवाल, क्या सुकुन छ यार। ओहो भयङ्कर भाइ साहब बवाली मजा आउँछ अन्डरपासमा त। ल गाइस अब चाहिँ हामीले चाहिँ फ्युल भर्नुपर्ने छ, सबैजना फ्युल भर्ने है त। अब सबभन्दा पहिला फ्युल भरौँ, त्यसपछि निस्क्यौँ है त guys. Finally guys हामी चाहिँ टक्क डिएलएफ पुगिसकेका छौँ है त गाइस। डिएलएफको तपाईँले चाहिँ सिन देख्न सक्नुहुन्छ, भ्यू देख्न सक्नुहुन्छ है त गाइस। क्या बवाल देखिन्छ क्या यो फ्लाइओभरबाट चाहिँ, यो सिन चाहिँ एकदमै बवाल भ्यू देखिन्छ क्या यहाँनिरबाट चाहिँ। केटा चाहिँ पुरा अगाडि सुकिरहन्, बवाली छ, बवाली छ गाइस। अब हाम्रो चाहिँ टाइम डेस्टिनेसनमा पुग्न धेरै टाइम छैन, हल्का टाइम छ गाइस, फटाफट पुगिन्छ है त। ओ my God, Sunday आएपछि त बवाली मनमा अलग्गै फिल हुने क्या। फाइनली गाइस देख्न सक्नुहुन्छ है हाम्रो राइडरहरू टक्क पाँचवटा बाइकमा हामी पाँचजना छौँ। बवाल मजा आयो, बवाल मजा आयो। हाम्रो चाहिँ डेस्टिनेसन टक्क अगाडि नै हो, आइसकेको छौँ गाइस। फटाफट वहाँ जाउँ अनि तपाईँलाई उहाँको चाहिँ बवाल तेहल्का मजाको भिडियो चाहिँ मैले देखाउने छु है त गाइस। भिडियोमा लास्ट तक बनिरहनु होला। फाइनली गाइस हामी चाहिँ पुगिसकेका छौँ। यहाँ चाहिँ हल्का लफडा भएको छ, अब चाहिँ पुलिसहरू आएर मिलिसक्यो होइन। अब भयङ्कर भयङ्कर बाइकहरू चाहिँ आउँदैछन् गाइस।
ल गाइस, दामी दामी बाइकहरू अगाडि ल्याइसकेका छन्। अब चाहिँ हामी टक्क हामी राइडरहरू चाहिँ आइसकेका छौँ। अब हेरौँ है त। ओहो गाइस, एकदमै बवाल भएको छ, बवाल। केटाहरू चाहिँ दामी दामी बाइकहरू लिएर आइसकेका छन्। 1, 2, 3, 4, 5, 6। ल यहाँ भेट्छ। बवाल बवाल दामी। ओहो भयङ्कर छ है बाइक त यार। ए दामी दामी पुरा यार, दामी। कस्तो भयो कि बवाल बाइक यो हेर्नुहोस् है, यो बाइक। ल गाइस, एकदमै दामी भइरहेको बाइकहरू, बवाल बवाल बाइकहरू आइरहेछन्। सबै बाइक खोला छन्। गाइस, गाडीले यस्तो बवाल आवाज फालेको छैन। ओ हो हो भाइ साहब यार। ल गाइस, पुलिस आइसक्यो। पुलिसले अगाडि जाऊ अगाडि जाऊ भनिरहेको छ। यहाँ अब भिड हुन्छ, जाऊँ जाउँ जाउँ, भिड हुन्छ यहाँ चाहिँ, टाइम भइसक्यो, अगाडि जाऊ भनिरहेको। हामी चाहिँ अब सबै राइडरहरू उताबाट चाहिँ अगाडितिर जाँदैछन्। देख्न सक्नुहुन्छ बाइक त भयङ्कर भयङ्कर बाइकहरू छन् होइन। हामी चाहिँ सबैजना भएर अगाडि जाँदैछौँ। ओ भाइ साहब, पुरा बाइकको त मेला छ मेला यार, भयङ्कर छ भयङ्कर पुरा। ओ भाइ ओ भाइ, हाम्रो केटाहरू चाहिँ पछाडि आइरहेछन्। यति धेरै बाइक, यति धेरै बाइक है। भिडियो तपाईँले देख्न सक्नुहुन्छ। हामीले चाहिँ अलिकति लेट भइसक्यो र पुलिसले चाहिँ हटाइसकेको छ। अगाडि पुरै बाइकहरू अगाडि गइरहन्। अब हामी पनि अगाडि जाँदैछौँ यता गाइस। यिनी दाइले चाहिँ यस्तो बाइक उहिले हान्ने यार, यस्तो उहिले सबै के स्ट्रोबिक हान्ने, उहिले हान्ने पुरा यार। ओहो यस्तो दामी लङकै लङ पुरा यार। ओ भाइ साहब, बाइक त मोडिफाइड यस्तो गर्छ, यस्तो मोडिफाइड गरेको नि बाइक। ओ भाइ हान्ने ध्यान राख्ने, यिनी सोल्टी दामी हान्दो रहेछ नि यार। भयङ्कर भयङ्कर बाइकहरू पुरा। ओहो कुरै छोडिदिनु यार। हाम्रो चाहिँ बिक्रीमा पुगिसकेको छ अगाडि, अरू चाहिँ पछाडि आउँदैछ नि केटाहरू चाहिँ। यो चाहिँ G900 GT, आफ्ना कालो भी बदमास है। विक्रम चाहिँ चिल पारामा हिँडिरहेको छ यहाँनिर चाहिँ। अगाडि बाइकको मेला देख्न सक्नुहुन्छ, अगाडि अर्को टिम छ क्या फेरि। ओ भाइ साहब, टक्कै यो लोकेसन देख्न सक्नुहुन्छ गाइस, कोही आउन। ओ हो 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 वो गाइस चेक गर्नुहोस्, चेक गर्नुहोस्। ओ भयङ्कर उइली त यार। ओ भाइ साहब, पनि बाइकहरू छ, बाइक यति धेरै बाइकहरू छन् यार, डेन्जरको डेन्जर। ओ my God, केटा चाहिँ पछाडिबाट उइली हान्दै हान्दै आइरहन्। ओ भाइ, ओ भाइ, ल भाइ गर्नुहोस्, क्या ठुल्ठुलो छ, भयङ्कर भयङ्कर यार। सुपर बाइक, सुपर बाइक, ठुला ठुला बाइकहरू यार। ओ हो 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 हो, मदन त यसो गर्छ नै किन भनेको, मदनले त बाइक नचाहने बाटामा। ल गाइस, ल गाइस, हामी चाहिँ फाइनली यहाँबाट चाहिँ हामी टक्क निस्किसकेका छौँ है त गाइस। प्रकाशले नि बाइक चाहिँ त्यस्तै दुग्रो सिक्यो गाँठे आजभोलि त यार। केटा चाहिँ उहिले यस्तो उहिले हान्छन् यार। हल्का सोलो गरौँ है त। ओए बिक्की, ओ भयङ्कर यार, जता जता सुन्दा पनि बाइकको आवाज क्या, लेफ्ट सुन्दा बाइकको आवाज, राइट सुन्दा बाइकको आवाज, भएछ फ्लाइओभर माथिबाट पनि बाइकको आवाज भयङ्कर छ।
अभी मजा आएगा ना भिड़ो।
सन्डे राइडको माहौल त भयङ्करै हुन्छ क्या, भयङ्कर यहाँ त यार। ओहो गाइस, गाइस त्यही सन्डे राइडको माथि तपाईँले चाहिँ बाइकको स्वादमाथि यो भ्यू चेक गर्नुहोस् गाइस। भ्यू त हो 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 हो, सधैँको यस्तै बवाल भ्यू छ क्या यहाँको चाहिँ। ओहो, हाम्रो केटाहरू नि कमी छैन फेरि। निस्क्यौ निस्क्यौ फटाफट है। ओ भाइ साहब, हानिदिउँ हानिदिउँ हानिदिउँ। ओ दामी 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 गाइस, गाडीले यस्तो पटाका हानिरह यार, सुजुकीको गाडीले। ओ भाइ साहब यार, दामी यार। ल गाइस, माहौल चाहिँ एकदमै तातिरहेको थियो। हामी चाहिँ निस्क्यौँ है त, अब टाइम भइसकेको छ, त्यही कारणले गर्दाखेरि निस्किनु पऱ्यो होइन। माहौल चाहिँ एकदमै गरम भइरहेको है त अहिले। के भयो, एक्सिडेन्ट भयो क्या त्यहाँनिर चाहिँ? लफडा भयो जस्तै माने, लफडा भयो कि एक्सिडेन्ट भयो? के भयो के भयो केटा? राइडर एकदमै बिरामी हो हो, भयङ्कर लोट छ क्या, एक्सिडेन्ट भएछ। के पहिला पुलुत छ त सोल्टी त यार। त्यो R15बाट एक्सिडेन्ट भएको रहेछ त्योनिर चाहिँ। यहाँ चाहिँ R15 छ नि त, डिभाइडरदेखि पोलतिर गएको छ। यहाँ चाहिँ अहिले अटोमा हालेर लडेर जाँदैछन् बिल्कुलै। ए पुरा बाइक गएछ यार साइडबाट त। ओ सेट यार, डिभाइडरबाट माथि गएछ कि यहाँनिर यार। मान्छे चाहिँ यहाँ सुतिरहेको छ, अटोमा हानिरहेछन्, माथि उछिटेर गएछ कि वहाँनिर डिभाइडर माथि चढेछ। मान्छे चाहिँ बिचरा पालत पुलुत भयो यार। के गरिरह यसले, के गरिरह? कताबाट आएछ भने यार? वहाँबाट वहाँबाट आएछ कि वहाँबाट उछिटेर वहाँबाट यहाँ नि वहाँ ऊ वहाँबाट वहाँ आएन, वहाँबाट छिरो यहाँबाट डिभाइडर चढेर यहाँ आएछ, डिभाइडर चढेर वहाँबाट यहाँ ठोकेर यहाँबाट वहाँ गएर रहेछ के, उताबाट यहाँ आएर यहाँबाट उछिटेर यहाँ ठक्क लत्रिँदै यहाँ गएर उभिएर चाहिँ पल्टेर रहेछ। त्यही त। ओ भाइ साहब, ए ए ए ए यो पनि धन्य गएको मलाई आज। अँ ओ भाइ खतरा सुताउँछ है त यार। अल राइट गाइस, हामी चाहिँ एउटा त भयङ्कर एक्सिडेन्ट देखिसक्यो। अनि एकछिनमा चाहिँ हामी रुकिरहेको थियौँ, त्यसपछि हामी निस्किसकेको छौँ है गाइस।
यस्तो त्यो एक्सिडेन्ट भएको चाहिँ त्यो टर्निङ चाहिँ एकदमै बवाल टर्निङ रहेछ होइन, डेन्जर के। मान्छेले अब आज जोसै जोसमा अब टक्क टर्निङ हाने हुन्छन्, अनि कन्ट्रोल हुन्न, टक्क डिभाइडरतिर ठोकेर फेरि अगाडि गएको रहेछ क्या लोटेर। तपाईँले मैले चाहिँ यो भिडियो देखेको छु, यस्तो हिसाबले चाहिँ टर्निङ हान्दो रहेछ होइन। भिडियो देखिसक्नुभयो, यस्तो हिसाबले टर्निङ हान्दो रहेछ। कुनै कुनै मान्छेबाट चाहिँ कन्ट्रोल हुन्छ, कुनै मान्छेबाट चाहिँ अलिकति मिस्टेक हुँदो रहेछ। मिस्टेक भयो भने चाहिँ त्यो मान्छे चाहिँ गयो क्या फेरि। त्यो हो क्या, त्यो हो कि यो एक्सिडेन्ट हुनुको कारण चाहिँ। तर चाहिँ ठिक छ, मान्छे चाहिँ लाग्न चाहिँ अलिकति लागिरहेछ, बाँकी सब ठिक छ है त गाइस। विक्रम अगाडि गइसकेछन्, हामी त्यहाँनिर पर्ख्यौँ एकछिनलाई, त्यो हेर्न थालियो। विक्रम चाहिँ अगाडितिर निस्किसकेका रहेछन्। अहिले त चारैतिर राइडरहरू बिहानको टाइममा त कुरा नगर्ने यार, चारतिरै राइडर के। केटा अगाडि दुगुरै छ के सबैजनाले, म चाहिँ पछाडि बसेको कारण किन खै मलाई थाहा छैन यार किन म पछाडि बसेको भनेर। जाउँ है त। ओ भाइ साहब, बिहान बिहान जियो सन्डे राइडमा आउँदा पुरा यस्तो मुड फ्रेस हुन्छ नि, पुरै छोडिदिनु यार। यति बाइकरहरू बिहान बिहान यति बाइकहरू आउनु नि भाइ साहब, तपाईँले देखिसक्नुभयो होइन, यति धेरै बाइकरहरू आउँछन् बिहान बिहानै। 4 बजे तपाईँको 4 4:30 बजे उठेर होइन सन्डे राइडमा आउनु चाहिँ यो पुरै बाइक लभरै आउनु सक्छ क्या, अरू आउनु सक्दैन यसरी होइन। त्यही हो गाइस, हामी चाहिँ टक्क एमजी रोड छौँ, एमजी रोड मेट्रो स्टेसन तल छौँ अहिले चाहिँ। केटाहरू चाहिँ फटाफट अगाडि दुगुरिसकेका छन्। तपाईँले देख्न सक्नुहुन्छ मेरो बाइकको स्पिड होइन, लगभग तपाईँको 100 प्लस छ। केटा चाहिँ कति स्पिड दुगुरिआइरहेको होला नै, देखिन्न नि त केटाहरू त, पुरा राइडरहरू पुरै हेर्नुहोस् है। ओ हो हो, नेपालतिर त सन्डे राइड जान्छन् कि जाँदैन त्यो त मलाई थाहा छैन होइन, तर चाहिँ यहाँ चाहिँ सन्डे हर सन्डेको चाहिँ बाइकरहरू चाहिँ एक जग्गा भेट हुने होइन, बिहान बिहानै चाहिँ यस्तो सिस्टम छ होइन, रमाइलो गर्ने त्यस्तो सिस्टम छ यहाँ चाहिँ। हाम्रो नेपालमा चाहिँ के छ कस्तो छ त्यो चाहिँ थाहा छैन है त गाइस, हुन्छ कि हुँदैन कसलाई थाहा छ, कमेन्ट गरिदिनु होला है त गाइस। प्रकाश कहाँ गए? प्रकाश, प्रकाश, हँ प्रकाश आउनु थियो मेरो। चलो चलो गाइस, फाइनली प्रकाश पनि आए, अब निस्क्यौँ है त। विक्रम चाहिँ अगाडि गएको रहेछन्, अझै भेट भएको छैन विक्रमसँग चाहिँ हाम्रो। प्रकाश चाहिँ ह्याममा बल्ल यस्तो बाइक कुदाउन सिकिसकेको छन् प्रकाशले नि यार। ओ भाइ क्या साइडबाट स्वाट्टै निकाल्छ नि यसले त यार। ल गाइस, हामी चाहिँ अब एक्सप्रेसमा निस्किन्छौँ यहाँबाट चाहिँ। गाइस मेरो चाहिँ पछिल्लो सन्डेको भिडियोलाई चाहिँ एकदमै माया देखाइदिनु भएको छ र यो सन्डेको यो भिडियोलाई पनि एकदमै माया गरिदिनु होला गाइस, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। ल जहाँबाट हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। ल प्रकाश जाऊ जाऊ जाऊ, ओके ओके बाई बाई। ओ साइक्लिङ गरिराख्ने साइक्लिङ टिमहरू। ल गाइस फाइनली हामी चाहिँ सन्डे राइडको इन्जोय गरेर टक्क मैदान त अगाडि फर्किसकेका छौँ है त गाइस। हाम्रो राइडरहरू यतातिर सर हिँडिरहेछन्, हाम्रो राइडरहरू चाहिँ इन्जोय गर्दै आइरहन्। प्रकाशलाई उताबाट बाई बाई गरिदिउँ, अब चाहिँ अगाडिबाट सागर जान्छन्, त्यसपछि मदन र म चाहिँ अगाडिबाट छुट्टिन्छौँ है अगाडिको बत्तीबाट।